ज्योतिष र फलित ज्योतिष सबैको हिसाब गरेरै गर्नुभएको छ भन्ने मलाई लाग्छ। म गणित ज्योतिषमा चाहिँ विश्वास गर्छु। ज्योतिष शास्त्र गफ होइन, विज्ञान हो। फलित ज्योतिषमा चाहिँ के के कारणले मिल्दैन, अलिक कम विश्वास हुन्छ। त्यसैले यो गर्न सकिने अत्यन्त महत्त्वपूर्ण कार्यक्रम छ। यो कार्यक्रम तपाईँ हामी सबै मिलेर गर्नुपर्छ। यसका निम्ति म नगरपालिकाको तर्फबाट समेत हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। यहाँ मैले अध्यक्षज्यूलाई भने, उहाँले अघि अवधारणा प्रस्तुत गरिरहँदाखेरि त्यहाँ दुईटा शब्द प्रयोग गर्नुभएको छ, अङ्ग्रेजी शब्द, साइन्स सेन्टर र साइन्स सिटी। यहाँ माननीय पूर्व मुख्यमन्त्रीज्यू पनि हुनुहुन्छ। हाम्रो शिक्षा ऐन र विज्ञानसँग सम्बन्धित कुराहरूमा पनि यो पूर्ण रूपले परिभाषित छैन। यहाँहरूले यो जुन नाम राख्नु भएको छ विज्ञान गृह, यो उपयुक्त छ, तर त्यसलाई साइन्स सेन्टर वा साइन्स सिटी भन्नुभयो भने त्यसको मापदण्ड फरक हुन्छ। भारतमा साइन्स सिटीको मापदण्ड छुट्टै छ, साइन्स सेन्टरको पनि मापदण्ड छुट्टै छ। प्लानेटेरियम त्यो प्राइभेटदेखि लिएर कलेजहरू, आइआइटीहरूले प्रयोग गरेको कुरा, साइन्स सेन्टरमा प्रयोग गरेको कुरा, साइन्स सिटीमा प्रयोग गरेको कुरा पनि छ। प्लानेटेरियम जो चाहिँ यहाँ तपाईँहरूले प्रयोग गर्नुभएको छ नवग्रह रिसर्च सेन्टर, त्यहाँ दुईटा शब्द अङ्ग्रेजी नै हाल्नु भएको छ। त्यसलाई रिसर्च नभनी हाल्दा राम्रो हुन्छ, मेरो सुझाव। अझै सुझाव सरसल्लाह लिनुहोस्। त्यो नवग्रह अध्ययन केन्द्र वा विज्ञान गृह भन्नुभयो भने उपयुक्त हुन्छ। साइन्स सेन्टर पनि बनाउन सकिन्छ। त्यसका निम्ति साइन्ससँग रिलेटेड धेरै कुराहरूलाई जोडिने बृहत हुन्छ। 5-6 बिघा जग्गा जोड्ने गरी, सञ्चालन गर्ने गरी त्यो राज्यले निकै ठुलो लगानी गर्नुपर्छ। तर हाम्रो राज्यमा कानुनी प्रावधानदेखि लिएर यो अवधारणा नै अहिलेसम्म नबनिसकेको अवस्था छ। अनि त्योभन्दा मापदण्डको हिसाबले अत्यन्त उच्च साइन्स सिटी भनेर जो भनिन्छ त्यसको चाहिँ वास्तवमै त्यहाँ साइन्टिस्टहरूदेखि लिएर अध्येताहरू, रिसर्चरहरूको केन्द्र र सबैलाई अध्ययन गर्ने र विद्यार्थीहरूको निम्ति केन्द्रबिन्दुको रूपमा साइन्स सिटी र साइन्स सेन्टरलाई लिइन्छ। यो प्लानेटेरियम अध्ययन केन्द्रलाई तपाईँहरूले रिसर्च सेन्टरभन्दा पनि अध्ययन केन्द्र र चाहिँ यो विज्ञान गृह अत्यन्त उपयुक्त छ। मैले यो आफूले थोरै जानेको बुझेको कुराको आधारमा र किनभने यो हामीले पनि एउटा प्लानेटेरियम हल उर्लाबारीमा सञ्चालन गर्ने प्रयत्न गरेका थियौँ, जहाँ चाहिँ अहिले मदन भण्डारी प्रतिष्ठान छ, त्यहाँ चाहिँ मास्टरसम्म इन्जिनियरिङ पढाइ हुन्छ। तर वास्तवमा निकै ठुलो खर्च लाग्ने हुनाले जो खर्च तपाईँहरूले आकलन गर्नुभएको छ त्यसमा सफल हुन्छ, त्यसलाई जोड्नुपर्छ। र त्यतिखेर त्यो खर्च जोड्न सक्ने एउटा संस्थाको हैसियत नभएको कुराले त्यो ब्याक भएर बसेको हो। नेपाल सरकारबाट त्यस बेला सहयोग पनि नपुगेको अवस्था हो। त्यसैले गर्दाखेरि त्यसको अध्ययन केन्द्रमा हामीले इन्डियाको धेरै साइन्स सेन्टरहरू, प्लानेटेरियम हलहरू समेत मैले अध्ययन गरेका थिएँ र त्यस मानेमा मैले तपाईँहरूलाई यो सुझाव दिएको छ। र मूल रूपमा आज तपाईँहरूले यो अवधारणालाई यहाँ सबैको बिचमा ल्याउनका निम्ति जुन कार्यक्रम गर्नुभयो र तपाईँहरूको आफ्नो कार्यक्रम पनि छ र विशेष गरी हैन हाम्रो डाक्टर साहबले अघि जोड दिनुभयो, यो तन्त्र विद्या र मन्त्र विद्या, ज्योतिषहरू मन्त्रमा मन्त्र विद्यालाई अगाडि लिएर हिँड्नुहुन्छ भन्ने मैले बुझेको थिएँ। अब तन्त्रमा पनि जोडिएकोमा मलाई अर्को खुसी लाग्यो। तन्त्र शक्ति कस्तो छ त्यो हामी हाम्रो जस्तो मूर्ख आँखाले त देख्न सक्दैनौँ। मन्त्रमा मन्त्र उच्चारण गर्दा त्यसको प्रयोग गरिने शक्तिहरू कति आउँछ त्यो पनि हामी गर्न सक्दैनौँ, किनभने यो तन्त्र र मन्त्रको अगाडि हामी आँखा नदेख्ने नै हौँ। मैले केही ज्योतिषजीहरूसँग पनि कहिलेकाहीँ छलफल गर्छु, कहिले धामी झाँक्रीहरूसँग पनि छलफल गर्छु, अनि कहिले माता आदि इत्यादि जे जे नामले होइन, त्यस यो चाहिँ के हो त भन्ने एउटा कौतूहलता म भित्र पनि सधैँ रहन्छ। तर अवश्य पनि तपाईँहरूले एउटा कुरा चाहिँ राम्रो गर्नुहुन्छ। कुनै पनि व्यक्ति जब ज्योतिष शास्त्रमा विश्वास गरेर तपाईँहरूको बिचमा पुग्दछ, तपाईँहरूले उसको मनोबललाई उच्च बनाइदिनुहुन्छ। त्यो उच्च मनोबल ऊ सफलता प्राप्त गर्छ। यो कुरामा चाहिँ म विश्वास छु। मान्छेलाई निराशा होइन, उच्च मनोबल चाहिन्छ हरेक कुरामा सफलता लिनका निम्ति, काम गर्नका निम्ति, बाँच्नका निम्ति, सङ्घर्ष गर्नका निम्ति। त्यसमा चाहिँ विवादै छैन। र त्यो सँगसँगै अहिले यहाँहरूले जोड्नु भएको छ धार्मिक पर्यटनको कुरा र हाम्रो वैदिक सनातनी हिन्दू धर्मको कुरा। यसलाई जोगाउनका निम्ति वास्तवमा जति बाह्य अन्य धर्महरूबाट हामीमाथि अतिक्रमण भइरहेको छ, यसका निम्ति चाहिँ तपाईँ हामी सबै एक भएर उभिनुपर्छ। यो आजको मैले अनुभव गरेको विषय हो। हाम्रो नेपालमा जे जस्तो, चाहे त्यो आदिवासीहरूको आफ्नो धर्म होस्, चाहे वैदिक सनातनी धर्म होस्, त्यसलाई परिवर्तन गराएर अर्को धर्मले बढी अतिक्रमण गरेर हाम्रो नेपाली धार्मिक समाजलाई बिथोल्न प्रयत्न गरिरहेको छ। त्यसतर्फ पनि यहाँहरूको अभियान सफलतापूर्वक अगाडि बढ्नुपर्छ र हामीले जनजनमा विश्वास जगाउनुपर्छ। म नेपाल नगरपालिका सङ्घको तर्फबाट यो अब आज 27 गते गयो, 3-4 दिन पछाडि 2082 साल सुरु हुन्छ। 82 सालको ज्योतिषले के भन्छ यहाँहरूले हिसाब किताब गरिसक्नु भयो होला। सिङ्गो हाम्रो देशको शान्ति समृद्धि र नेपाली जनताहरूले सुख शान्ति पाउने गरेको निम्ति अवश्य पनि यहाँहरूले साधना आराधना गर्नु नै हुनेछ र त्यसका निम्ति म नेपाल नगरपालिका सङ्घ, बेलबारी नगरपालिका र मेरो तर्फबाट समेत यहाँहरू सबैको सृजनात्मक शक्तिको अभिवृद्धिको निम्ति 2082 साल नयाँ वर्षको हार्दिक शुभकामना सहित मेरो भनाइ अन्त्य गर्छु। धन्यवाद।